के अरे यस्तो तपाईँले प्राइममा 4 वर्ष बिताउनु भयो होइन, अब तपाईँको केही मोमेन्ट्स होला, मेमोरिज होला which you never forget होइन, त्यो चाहिँ अब के थियो तपाईँको बेस्ट मोमेन्ट्स प्राइममा?
Best moments?
हजुर।
बेस्ट मोमेन्ट चाहिँ अलिक सिलेक्ट गर्नु चाहिँ गाह्रो हुन्छ होइन, म कपाल अफ मोमेन्ट्स भन्छु है त।
हुन्छ, स्योर।
एउटा त लाइक हामी जब इनिसियली इएमसीमा जाँदा चाहिँ थुप्रै मोमेन्टहरू छ होइन, आफ्टर इभेन्ट जुन हामीले रमाइलो गर्थ्यौँ होइन, धेरै मोमेन्ट्सहरू छ।
हजुर हजुर।
लाइक फर्स्ट प्रोग्राम हामीले जुन उता उज्यालोको गरेको थियो त्यो वान अफ the मेरो राम्रो मोमेन्ट हो, किनकि त्यो बेला मलाई थाहा भयो कि ए मैले पनि यस्तो यस्तो गर्न सक्छु रहेछ भनेर, त्यो एउटा भयो। अनि त्यसपछि एउटा रमाइलो सेलिब्रेसनको मोमेन्ट भन्दा चाहिँ मेरो साथीहरूले लाइक हुन्छ नि मेरो बर्थडे प्लान गरेको थियो, अनि तिनवटा केक एकैचोटि काटेको थियो कि हुन्छ नि, त्यो फर्स्ट टाइम त्यस्तो थियो अनि एकदम रमाइलो भएको थियो। अनि अर्को भनेको बेस्ट मोमेन्ट फेयरवेलमा स्टुडेन्ट अफ the batch पाउँदा पनि त्यो पनि वान अफ the best मोमेन्टै थियो भनौँ।
हजुर
फन्नी मोमेन्ट्स चाहिँ एउटा याद छैन मलाई। फन्नी मोमेन्ट्स चाहिँ के थियो भन्दा लाइक म अनि मेरो साथी होइन विराज, त्यो हाम्रो ग्राउन्ड छ नि त्यहाँ कुरा गरिरहेको थियो कि, अनि यस्तो फनी भएको थियो।
हजुर।
र एकजना स्ट्याट्सको टिचर हुनुहुन्थ्यो होइन, अनि उहाँले सबैलाई असाइनमेन्ट दिएको थियो कि, अनि कसैले गरेको थिएन होइन, एकजना स्टुडेन्टले मात्रै गरेको थियो कि। अनि त्यो एकजना स्टुडेन्टले पनि के गर्यो भन्दा सर मैले यो होमवर्क गरेँ अनि हेड चेक गर्दिनँ भनेर भन्यो होइन। अनि कति 15-16वटै क्वेसन थियो क्या कि त्यसमा, अनि चाहिँ आधी मात्र गरेर रहेछ कि। अनि त्यो स्ट्याटको स्टुडेन्ट चाहिँ अलि होइन एज नै छ होइन, आउट अफ रेस्पेक्ट अब नाम नलिउँ होइन।
हजुर
अनि यस्तो फनी थियो होइन, उल्टो त्यो उसलाई गाली गरिरहेको थियो कि, अनि मैले त्यही गाली गरेको के के भएको थियो भनेर चाहिँ साथीलाई भन्दा चाहिँ होइन के भएको थियो भन्दा उसले होमवर्क चाहिँ आधी गरेको थियो, अनि त्यसपछि ए त्यसो पनि गर्ने भनेर हुन्छ नि पुरा नेवारी टोनमा भनिरहेको थियो कि त्यो सरले।
हजुर।
अनि मैले भनिरहेको थिएँ होइन, त्यो सर पछाडि रहेछ कि, अनि धन्न नसुनेर हुन्छ नि बचिरहेको थियो कि त्यो दिन, यस्तो फनी भएको थियो त्यो बेला चाहिँ।
सुनेको भए त।
सुनेको भए चाहिँ अलि अप्ठ्यारो पनि हुन्थ्यो, किनकि त्यति इन्टरेक्ट गर्ने टिचर पनि होइन, कोही कोही कस्तो हुन्छ नि टिचरहरू त्यस्तो थियो।
हजुर हजुर त्यही अँ।
सो त्यो एउटा फन्नी छ। फन्नी मोमेन्ट इएमसीको पनि टन्नै छ होइन, यो कामहरू ग्लिचेसहरू आएर फिक्सअप गर्नेहरू होइन टन्नै छ। अनि अब टुरहरूको पनि रमाइलो मोमेन्ट्सहरू छ, त्यो चाहिँ नभनौँ होइन, अलिक अप्रोप्रिएट छैन कुनै कुनै चाहिँ, सो त्यो चाहिँ स्किप गरिदिन्छु। अनि one of the like emotionally touched भएको मोमेन्ट भनेको चाहिँ ग्रेजुएसनको थियो, किनकि त्यो बेलामा प्राइम एकाडेमिक एक्सिलेन्स अवार्ड पाएको थियो, अनि it was special for me and my mom के होइन, अनि she was real proud of me.
हजुर।
अनि त्यसमाथि मैले भ्यालिडेक्टोरियनको स्पिच पनि दिन पाएको थियो, अनि that was one of the best भनौँ न, ल सबैभन्दा त्यही भनिदिन्छु है त, बेस्ट त्यही थियो होला।
हजुर। हुन्छ हुन्छ।